ल। ए ल, बर्बाद भयो नि। ए ल, अब के भयो यो? ए बाबा, बा।
आई।
नमस्ते एभ्रिवान, यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो यो नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज चाहिँ विशेष गरिकन हामी झिनुको तातोपानी कुण्डमा नुहाउनको लागि तयार गरिराखेका छौँ र मसँग मेरा दुईजना भाइहरू जाँदैछन्। हेलो, हामी कहाँ जाने रे आज?
तातोपानी।
कहाँ जाने रे?
Hot spring.
Hot spring झिनु जाने हो। ल, सबैजना सबै थोक रेडी भइसक्यो नि? ल, हाम्रो यो झोलामा चाहिँ हामीलाई चाहिने आवश्यक पर्ने सबै सामानहरू राखिसकेका छौँ। अब हामी घरबाट निस्किन्छौँ है त। साथीहरू, अहिले चाहिँ हामी यो छमरुङ र घान्द्रुक जाने दो बाटोमा आइपुगिसकेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मुनिको बाटो तपाईँहरू जानुभयो भने तपाईँहरू यो यात्रा चाहिँ छमरुङको लागि तय हुन्छ भने यो माथिल्लो बाटोबाट चाहिँ तपाईँहरू घान्द्रुक पुग्न सक्नुहुन्छ। यहाँबाट घान्द्रुक पुग्नको लागि धेरै समय लाग्दैन, करिब 1 किलोमिटरको बाटो छ, पुग्नुहुन्छ। अहिले हामी छमरुङको बाटो जान्छौँ है त। ल साथी हो, अहिले हामी यो सामरुङमा आइपुग्यौँ र अब हामी पारी है, त्यो पारी देखिने ठाउँ भनेको झिनु हो, झिनुतर्फ लाग्दैछौँ। जाउँ केटा जाउँ। ओहो my God, कति लामो पुल हो भनेको है, लामो रहेछ है पुल।
नेपालकै सबैभन्दा ठुलो पुल भन्दा अलि छोटो है।
अलि छोटो हो है।
उस घान्द्रुकको सबैभन्दा ठुलो पुल।
ल।
यो चाहिँ
ल, जो ब्याग ल्याऊ, ब्याग म बोक्छु। ल साथी हो, अहिले हामी यो झिनु र सामरुङ जोड्ने पुलमा आइपुगेका छौँ। यहाँ चाहिँ पारीबाट खच्चडहरू आउँदै थिए, त्यो भएको हुनाले हामी एकछिन रोक्यौँ है। यहाँले यो खच्चड यहाँ देख्न सक्नुहुन्छ। दुईजना विदेशी पर्यटकहरू पनि हुनुहुन्छ। कसलाई? ए त्यो लौरी नदेखाऊ, लौरी नदेखाऊ है, लौरी नदेखाऊ, त्यहीँ राख, त्यहीँ। आत्तिनुहुन्न क्या, आउँदैछन् नि। ल, अत्यन्तै लामो देखिन्छ है यो पुल साथी हो, हेर्नुहोस् त। आहा।
ल अहिले चाहिँ हामी यो पुलतर्फ लाग्दैछौँ है।
सर म गरिदिन्छु, तपाईँ जानु। सर तपाईँ जानु, म गरिदिन्छु। हामी चाहिँ उहाँ पुग्नुपर्छ, त्यसपछि उता जानुपर्छ है गाइज। ऊ हेर्नु खोला। हामी चाहिँ अहिले पुलमा हिँडेर छौँ। अच्छा, हिजो खच्चरले गु हालेको छ।
आफैले क्यामेरा छेक्दै हिँडेछ क्या हो? देखिएछ?
जाम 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 जाम।
ल हिँड ल। हे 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 हे। ल साथी हो, यही हो है झिनु र सामरुङ जोड्ने पुल। ल उताबाट एकजना दाई अत्यन्तै दौडेर आउनु भएको छ। मलाई लाग्दछ कि उहाँले म्याराथनमा भाग लिनुभयो भने उहाँले जित्नुहुन्छ पक्कै। ल हेर्नुहोस् त कसरी भारी बोकेर दौडेर आउनु भएको छ। र यहाँले यहाँ मुनि अत्यन्तै सुन्दर खोला पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। र अलिकति मुनि भन्ने दोभान रहेछ, उताबाट आउने
उताबाट चाहिँ हो त्यो पुल हामी झिनुको
मोदी खोला हो भने यता यो खोला के हो?
यो दुइटै खोला मिसिएर मोदी खोला।
ए यो चाहिँ तल मिसिएपछि मोदी खोला बन्ने रहेछ है।
सर सर हजुर।
यो त यो घुर्जुङबाट आउने खोला हो कि यो घुर्जुङ, ऊ माथि पर्छ घुर्जुङ है, माथि पर्छ चुइले घुर्जुङ।
हेर्नु न, हेर्नु, रुख हेर्नु त कति राम्रो
ओहो कस्तो अत्यन्त राम्रो रुखहरू
झर्ना कति सुन्दर।
र झरना पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
दाइ तपाईँ त म्याराथनमा भाग लिनुभयो भने फर्स्ट होला।
ल अत्यन्तै सुन्दर दृश्यहरू छन् है साथीहरू।
ऊ माथि पनि हेर्नु सक्नुहुन्छ।
वाउ, ल माथि पनि हेर्न सक्नुहुन्छ झरना है।
आज यहाँ दुईजनाको रेस हुँदैछ। सर हार्नु भएको छ।
साथीहरू अहिले म अत्यन्तै थकित छु। हाम्रो भाइहरूले चाहिँ मलाई हट स्प्रिङ पुर्याउँछु त भने, तर कहाँ पुर्याउँछन् है। अहिले हामी यो झिनुको सेरोफेरोमा छौँ। ल साथी हो, अहिले हामीले चाहिँ हामी तिनजना छौँ, तर त्यहाँ टिकट काट्ने दाइले चाहिँ एउटा मात्र लिएर जाँदा हुन्छ भन्नुभयो। त्यो भएको हुनाले हामीले एउटा टिकट काटेर टिकट लिएर तालतर्फ हिँडिराखेका छौँ है, जहाँ चाहिँ अब हामी पुग्दैछौँ। अत्यन्तै एक्साइटेड छौँ हामी है, कतिखेर पुग्ने होला भन्ने एउटा कौतूहलता छ। ल फाइनल्ली गाइज हामी यो खोलाको किनारमा निस्किसकेका छौँ र यहाँबाट नजिकै छ तातोपानी कुण्ड। त्यो भएको हुनाले दुईजना केटाहरू दौडिसके, एकदम आत्तिसके तालमा पुग्नको लागि है, कुण्डमा पुग्नको लागि। है है ओ my God, सुनसान खाली। एकजना दाइ हुनुहुँदो रहेछ। आहा, अरू ए एकछिन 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 आयन हेर्नु न, तातो तातो जिउ लिएर पौडिसक्यो, डुबिसक्यो। एकछिन बस के, शरीर चिसो हुन देऊ। दाइ नमस्कार। ल ठिक छु दाइ। ल हजुर हजुर दाइ, आइपुग्यौँ हामी। हजुर हजुर हजुर। ल पसिसकेको हो। ल फाइनल्ली गाइज हामी चाहिँ यो कस्तो छ पानी, कस्तो छ? तातो छ है, आउँदो रहेछ पानी। ओ ल मन तातो है। ल तातो छ पानी। ल है,
ए डुब्यो गाइस।
ए यतिको ए एउटा मात्रै हो, मुनिन्छ पानी छैन त्यसमा त, पानी देखिन्न।
उता पनि छ, उता। पानी छैन।
ल म नुहाउने कि ननुहाउने म हो?
यही हो अब। नुहाउने। ल।
ल अब म पनि यसो लुगा उतारेर यिनीहरूसँग नुहाउन आउँछु है त। ल पछि भेटौँला फेरि। एकदम नुहाउनको लागि तम्तायो अवस्थामा आइसकेको छु। यहाँ छन् मेरा भाइहरू। हेलो, कस्तो लागिरहेछ? वाट्सएप कस्तो छ? ठिक छ? ल ल यहाँ मोबाइल लिन आऊ मोबाइल। अब म चाहिँ यो पानीमा डुब्न गइरहेको छु है त। वाउ, ए अत्यन्त न्यानो छ है, न्यानो पानी आउँदो रहेछ। ल है, मेरो हातमा साबुन छ, यो साबुनलाई म यतातिर राख्छु र म पानीमा पस्छु। ओ my God, दामी है, एकदम न्यानो अनुभूति भइराखेको छ मलाई।
What a nice!
यो चाहिँ मेरो लागि नौलो, एकदमै नौलो अनुभव त होइन त्यो, तर यो ठाउँको लागि नौलो अनुभव हो है।
What nice! ल भयो सर,
एकछिन एकछिन ल,
भयो।
एकछिन एकछिन न, केही भनिराख न तिमीले।
यो
ए
What a nice! दामी छ सर,
दामी दामी। ए ए
यस्तो गर्नु न। भयो सर।
ल ल साथी हो, अब हामी जानको लागि टक्क लाएर कपडाहरू लगाइसक्यौँ, झोला बोकिसक्यौँ। अब हामी यहाँबाट निस्कन्छौँ। र ल त दाइ, अब हामी निस्कन्छौँ है त, फेरि भेटौँला है त दाइ है। ल ल, ओ बाबुले लिन्छ, ओ बाबुले लिन्छ यो के ज्याकेट लिएर है। ल कस्तो लाग्यो त नि केटा?
ठिक राम्रो लाग्यो।
ठिक लाग्यो? कस्तो लाग्यो केटा? राम्रो लाग्यो? रमाइलो लाग्यो? अब हुन त यी भाइहरू त अलिकति अगाडि पनि आइरहेको ठाउँ भएको हुनाले कति पनि नौलो ठाउँ रहेन, तर मेरो लागि भने यो ठाउँ नौलो हो।
अलि लागेन।
अहिले हामी फर्किने यो उकालो बाटो हिँड्नुपर्नेछ र अत्यधिक घाम पनि चर्किरहेको छ, तर हामी शीतल शीतलमा परिराखेका छौँ किनभने अत्यन्तै जङ्गल, घना जङ्गल छ है त। ल ल फेरि कुराकानी गर्दै गरौँला साथी हो है, भेट्दै गरौँला। ल अहिले चाहिँ हामी फर्किएर ठ्याक्कै यो झिनुको बस्तीमा निस्किएका छौँ र यहाँ हाम्रो आयन भाइ हुनुहुन्छ। हेलो। ल अहिले चाहिँ यो हेलो युकेश, यो घामले के गरेको छ त हामीलाई, घामले लास्टै बनाएको छ।
हेलो।
यो चाहिँ यो झिनुको एकदम गगनचुम्बी महलहरू भनौँ भन्दा नि फरक नपर्ला, ठुला ठुला होटल रेस्टुरेन्टहरू छन् यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र माथि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो बस्ती भने उरी हो, उरी जन त्यो ठाउँबाट चाहिँ उता घान्द्रुकलाई पनि राम्रैसँग देख्न सकिन्छ। र अब हामी एकैछिनको पानी खाने विश्रामपछि यहाँबाट जान्छौँ है त। ल अहिले चाहिँ हामी यो झिनुको बस्तीतर्फ प्रस्थान गर्दैछौँ।
फर्सी
फर्सी खोइ कहाँ छ फर्सी?
त्यत्तिकै ढाड छ। फर्सी नभए के हो त्यो?
फर्सी आमामामा, ल के हो त्यति ठुलो है, फर्सी जस्तै देखिने है।
त्यो फर्सी होइन, फर्सी होइन क्या त्यो त।
ए ल फर्सी पो भन्यो है, फर्सी जस्तो कस्तो झुक्किने खालको है त्यो ठाउँ।
त्यो चिज के होला है साथी है?
कमेन्टमा बताइदिनु है।
ल, कमेन्टमा बताइदिनु है साथी हो। ल, अहिले चाहिँ हामी ठ्याक्कै लाएर झिनुको रेस्टुरेन्टहरूमा प्रवेश गरेको छु र यहाँ गेस्टहरू हुनुहुँदो रहेछ है। त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ झिनु। यहाँ तपाईँहरूले नमस्ते गेस्ट हाउस देख्न सक्नुहुन्छ। यो चाहिँ झिनु है। यो माथि अलि बाक्लो बस्ती देखिन्छ। एहे, बिस्तारै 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 बिस्तारै। ल, हामी मुनि देख्न सक्छौँ सामरुङको पुल है। झिनो पनि आइयो साथी हो। जिन्दगीको गोरेटोमा कहिल्यै नसोचेको, नदेखेको, नभेटेको, नहेरेको ठाउँहरू हेर्न, देख्न, भेट्न पाइयो, त्यही खुसी लाग्दछ। आमामामा। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति ठुलो होटेल छ यहाँ है। होटल पार्क हिमालय रहेछ यो होटेलको नाम, देख्न सक्नुहुन्छ है। ओ my God, कति ठुलो होटेल हो। हेर्नुहोस् त साथी हो है, अत्यन्तै ठुलो होटेल देख्न सक्छौँ हामी। ए ओ my God. ल, यहाँ चाहिँ तपाईँहरूले यो पुलमा विदेशी पर्यटकहरूको लावालस्कर देख्न सक्नुहुन्छ है। ल चल, हिँड हिँड, चल जाने जाने। यो के छ? ल, फेरि अब हामी यहाँ रेस खेल्नेवाला छौँ अहिले चाहिँ युकेशसँग। हो, रेस खेल्ने। ल जाउँ। हो, नखेल्ने अब त। ल, यो अहिले भने हामी सामरुङको बेल्टतर्फ लाग्दैछौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले सामरुङ। ससाना अत्यन्तै सुन्दर झरनाहरू पनि देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले स्वदेशी तथा विदेशी पर्यटकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
ओ, त पुगिसकेँ। म एउटा हिँड्दै आउने भिडियो बनाइदिन्छु।
थकाइ लाग्यो गाइज? ल, अब भाग्ने अब। ल ल ल, रेडी हुने, ल रेडी।
तपाईँ पो थाकेन नि, हामी थाक्यो नि त्यो। तपाईँ र म रेस।
ल हो।
खै म
ल।
उहाँ गएर गर है।
भयो। युकेश राणा मगर अगाडि आयो, तारा सरलाई पछाडि छोडिदिनु भयो। सरले कमब्याक हान्न लाउनु भयो, तर कालुले कमब्याक हान्न दिएन।
ल अहिले चाहिँ हामी यो सामरुङको बाइक स्टेसनबाट फर्किन लागिराखेका छौँ। यता हाम्रो ए ल बर्बाद भयो नि। ए ल अब के भयो यो? ए बाबा बा
आई।
ल यता अगाडि नै देखाइदियो। ल साथी हो, अहिले चाहिँ हामी यो घान्द्रुक र सामरुङ जाने दोबाटोमा निस्किन लागिसकेका छौँ, फर्किँदैछौँ अहिले हामी। यहाँ देख्न सक्नुहुन्छ बिहान हामीले बनाएको भिडियोको ठाउँ यही हो।
ए गाइस,
ल निस्क्यौँ है साथी हो। समाउदा
सर हामी आइपुगेको छ।
4-5 मिनटमा पुग्छ।
बाटो यस्तो छ है साथी हो, बाटो।
यस्तो छ बाटो, यस्तो छ है गाइस।
साथी हो, भर्खरै म यहाँ घरमा आइपुगेको छु।
आज चाहिँ साथीहरू दुर्गम अवस्था भएको छ।
आज अत्यन्तै अत्यन्तै रमाइलो भयो, अत्यन्तै रमाइलो भयो है। कस्तो लाग्यो केटा आजको यात्रा?
ठिक ठिक क्या ठिक भन्ने।
कस्तो लाग्यो? कस्तो लाग्यो? के ठिक भएन? अलिक ठिक भएन?
आज बाजेको लागि एउटा लट्ठी मुत्कुबाट किनेर ल्याएको के अरे, बाटोमा आउँदा हरायो।
बाटोमै हराए। कस्तो आज अनौठो भयो। हामीले बाटोमा एउटा राम्रो लट्ठी भेटाएका थियौँ। त्यो लट्ठी चाहिँ हामीले बाजेको लागि भनेर चाहिँ बाजेको पुरै नाम लिइसकेका थियौँ।
तर आउँदा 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 मट्कु कतिसकेपछि चाहिँ त्यो लट्ठी कहाँ खसी खस्यो थाहै भएन यो मुर्दारहरूलाई, यो भाइहरूलाई। ल ल त साथी है, फेरि अर्को भिडियो आउँदै गर्छ, हेर्दै गर्नु होला है त।